यो कसरी ल्याउने भने
यो यता यो
यसबाट यहाँ पम्पले तानेर पल्लोमा हाल्ने, ऊ त्यो घरमा ट्याङ्की छ,
त्यो बत्ती लगिसकेको छ, त्यहाँबाट पम्पले तानेर चाहिँ यतापट्टि लाने पल्लो अहिलेको पोखरीमा, त्यो पोखरीबाट यही फोहोरमा उकाल्ने, त्यही फोहोरमा हाल्ने।
अनि त्यसबाट यो माथि उकाल्ने।
त्यसपछि त्यो फोहोरले त सोच्छ कुहिन्छ, मोटर पनि छैन,
त्यो मोटरले काम गर्छ,
मोटर एकचोटि ल्याएको थियो, अहिले त छैन,
काम गरे पनि छैन, अहिले केही पनि छैन।
ए लगिसक्यो अरे त्यो मोटर छैन,
लगिसक्यो। एकचोटि चाहिँ प्रयोग गरेको थियो,
बत्ती छैन भने हो।
होइन, बत्ती
बत्ती किन हुनु
बत्ती छ।
पुर्या छ, कामै नभएर मात्रै हो।
छ नि,
सबै चिज पुगेको छ, सबै चिज थियो, मोटर पनि थियो, तान्ने पनि थियो। त्यो 6 महिना पनि रहेन।
बत्ती ल्याएर सबै गरेको थियो नि,
त्यसपछि मेन्टेनेन्स भन्ने यहाँको सुधार भन्ने कुरो केही नै भएन।
सुरु गरे, तान्न सुरु गरेको थियो।
सुरु गरे, सुरुमा त गरेको थियो, त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो।
एकचोटि चाहिँ गरेको थियो।
अब त्यसपछि यसलाई कुनै मेन्टेनेन्स भएन कुनै पनि। अनि यही विषयमा सम्झौता हाम्रो यो 8 बुँदे 18 बुँदे सम्झौताहरू यिनै विषयहरू। यो लिचेर खोलामा सिधै गएको छ। अब यो लिचेर खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ रोपनी जमिन छ, तल बेलकोटगढी र थाँक्रेसम्म पुग्छ। यो अहिले प्रभावित चाहिँ हामी अब यो पारिपट्टि धुनबेसी हो, यो भूभाग यो धुनबेसी नै हो, यो हामी बसिरहेको भूभाग। अब यो भित्तोबाट यो खोलो चाहिँ उताबाट त्यो पल्लोबाट घुमेर आएर यसरी निक्लेर यसरी जान्छ खोलो, यो घुमेको त्यसलाई गल्छी काटेर यसलाई यहाँ चाहिँ यो कुणुले भन्ने ठाउँ हो, यो डाँडा बन्चरे डाँडा भयो।
यो चाहिँ ककनी,
यता चाहिँ ककनी पऱ्यो, यो चाहिँ अब यहाँदेखि यता यो धुनीबेसी पऱ्यो। अब यो बस्तीहरू हुन्, यिनीहरू सबै घर यता देखिया त्यता देखिया। अब यो सबै यही खौलोमा मात्रै हो, अरू जम्मै एरिया बस्ती छ।
यहाँ त यी माथिल्लै छ नि।
अब यो घाम चर्केको बेलामा त हजुरको यो एरिया बस्नै सक्दैन। झिँगा अब यो अहिले त 3-4 दिन पानी पऱ्यो, यो 3-4 दिन पानीले गर्दाखेरि अलिकति भयो।
हावा चल्यो नि बस्न सक्दैन।
अब यो साथीको चाहिँ हिउँ पाइप हालेर।
पाउनु र उहाँलाई हामी यहाँ देखाउनै ल्यायो, अनि किन आत्तिनु, उहाँले हामीसँग टाइम दिइरहनु भएको छ।
अहिले त थोरै छ, यो आकाश नदेखिने गरी चाहिँ यहाँ गिटगिटहरू उड्छ।
ल
तामाङ गाउँमा।
सब यो
उपस्थित धुनीबेसी नगरपालिकाका प्रमुखज्यू, गाउँपालिकाका ककनी गाउँपालिकाका अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, तिनै जिल्लाका सिडिओ साहबहरू र उपस्थित सबै जनसमुदायहरू, पत्रकार साथीहरू र सुरक्षा निकायका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज म यहाँ बन्चरे डाँडाको यो ल्यान्डफिल साइटको निरीक्षण, यो कुरुले भन्ने ठाउँमा निरीक्षणको लागि पहिलोचोटि आएको। म पहिला आएको पनि थिएन, म पहिलोचोटि आएको हुँ। यहाँले बोलाउनु भएको अलि अगाडि नै थियो, तर मेरो कार्यव्यस्तताको कारणले र यो धेरै छोटो समयमा हामीले त्यो टाइम म्यानेज गर्न सकेनौँ। त्यसको लागि क्षमा प्रार्थी पनि छु। र अस्तिबाट यहाँहरूले जुन किसिमको यहाँ विरोध सुरु गर्नुभएको छ, तत्कालै हामीले शहरी विकास मन्त्रालयमा मिटिङ राख्नुहोस् भनेर मैले सचिवज्यूहरू र सम्बन्धित निकायका साथीहरू, सिडिओ साहब लगायतसँग भनेको थिएँ। उहाँहरूले मिटिङ पनि राख्नुभएको थियो र यो विषयलाई चाहिँ फिल्डमै गएर फिल्डको पनि अवस्था हेरेर छलफल गरेर अगाडि बढ्दा हुन्छ भन्ने सबैको मलाई सुझाव पनि आएको थियो। साथीहरूले पनि त्यही कुरा गर्नुभएको थियो। आज म फिल्ड भिजिट गर्न आएको छु। बिहानै हामीले 7 बजे नै काठमाडौँबाट हिँडेर फिल्ड भिजिट पनि गरेको छु र मलाई एकदमै के लाग्छ भने म करिब करिब 30 वर्ष विद्युत क्षेत्रमा कन्स्ट्रक्सन फिल्डमा हरेक ठाउँमा नेपालको प्राय जिल्लामा प्राय ठाउँमा पुगेको छु र फिल्डको अनुभव भनेको छुट्टै हुन्छ। फिल्डमा पुगेपछि धेरै कुराको समाधान गर्न सजिलो हुन्छ भन्ने मलाई पनि लाग्छ। जनताको सेन्टिमेन्ट बुझ्न सकिन्छ, जनताले खोजेका विषयहरू बुझ्न सकिन्छ, यहाँ के वास्तविकता के हो भन्ने कुरा मैले काठमाडौँमा बसेर सुन्ने भन्दा पनि फिल्डमा आएर हेर्दाखेरि धेरै फरक मलाई अनुभूति भएको छ। त्यो भएको हुनाले यो आज म यो फिल्डमा भिजिट गर्दै गर्दाखेरि तपाईँहरूसँग एउटा छलफल, तपाईँहरूको माग पनि सुन्न पाएँ, त्यो सँगसँगै मैले वास्तविकता पनि हेर्न पाएँ। त्यो मेरो लागि ठुलो चाहिँ अनुभव भएको छ। यो अनुभवले आगामी दिनमा यो समस्याहरूलाई समाधान गर्नलाई धेरै सहयोग पुग्ने मलाई लाग्छ। मैले आज तपाईँलाई यहाँ आएर ठुल्ठुला आश्वासन दिन आएको पनि होइन। आश्वासन दिएर केही पनि हुँदैन। तपाईँलाई मैले यो गर्छु यो गर्छु भन्ने, भोलि गएर फर्केर केही पनि नगर्ने, त्यो मेरो चाहिँ त्यो किसिमको बानी पनि होइन। म कहिले त्यसो गर्दा पनि गर्दैन। हुने कुरा गर्ने, नहुने कुरालाई छलफल गरेर अगाडि बढ्ने, के के सम्भव छ त्यो गर्नुपर्छ भन्ने हो। त्यो भएको हुनाले म तपाईँलाई आश्वासन दिन्न, तर म कार्यान्वयन पक्षमा बोलेको कुरा कार्यान्वयन गर्छु भन्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। त्यो भएको हुनाले यो दुई तिनवटा कुरा यहाँ धेरै कुराहरू आयो, श्री साहबले पनि अलिकति प्रश्न पार्न खोज्नुभयो। यो विषयहरूमा हामी छलफलमै छौँ र तपाईँहरूबाट पनि धेरै कुराहरू आइ नै सकेको छ। अब यो विषय धेरै कुराहरू धेरै पहिलेदेखिको जुन आक्रोश छ त्यसलाई पोखिएको छ, पोख्न सबैले खोज्छन्, त्यसलाई पोख्न दिनुपर्छ। समय भएकोमा दिनभरि म सुन्छु, तपाईँहरूको सबैको कुरा सुन्छु, सुन्नुपर्छ। एउटा आक्रोशलाई पोख्न पनि दिनुपर्छ, सुन्नु पनि पर्छ। त्यो चाहिँ धैर्यता हामीसँग छ। आज मलाई के भने समयको साह्रै नै चाप भएको हुनाले मात्रै तपाईँहरूसँग अलिक छिटो गरौँ भनेको हो। र जति सुन्न सके, जति तपाईँहरूको कुरा चाहिँ बुझ्न सके, मलाई धेरै नै चाहिँ अनुभव अनुभूति भएको छ। अब मैले दुईटा कुरा यहाँ धेरै कुरा एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना के हो, दीर्घकालमा हामी के गर्छौँ भन्ने कुरा नै एकदमै गम्भीर विषय। यो बन्चरेडाँडा यो कुरुलेको ल्यान्डफिल साइटको मात्रै समस्या हो, यो देशभरिको समस्या हो। यो समस्यालाई नेपाल सरकारले अब पर्मानेन्टली कसरी समाधानतिर जान्छ, नगरपालिकाहरू स्थानीय निकायसँग सहकार्यमा, स्थानीय निकाय भनेकै सरकार हो, सबैले यो विषयमा गम्भीर रूपमा सोच्नुपर्ने चाहिँ छ। यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएछ। दीर्घकालीन समाधान गर्नुपर्छ यसको। दोस्रो कुरा, अब हामीले सर्ट टर्ममा के गर्ने? सर्ट टर्ममा जुन कुराहरू चाहिँ हामीले गर्नुपर्ने विषयहरू छ त्यसलाई तत्काल गर्नुपर्ने विषय र केही समयभित्र हामीले गर्नुपर्ने विषयहरूमा के के हुन सक्छ त कसरी गर्न सकिन्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरामा जुन दीर्घकालीन विषय छ, फोहोर भनेको फोहोर होइन, त्यो सम्पत्ति हो, पैसा हो। त्यो पैसामा कसरी परिणत गर्ने भन्ने विषयलाई चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ। हरेक घरबाटै त्यो फोहोरको व्यवस्थापन, घरबाट निस्केपछि त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यो सुन्दर सहर, यो पल्युसन भनेको हाम्रो देख्ने आँखाको पल्युसन सँगसँगै कानको यो चाहिँ सुन्ने हाम्रो नाकको पल्युसन, हामी गन्ध आउँछ, यो पल्युसन सबै किसिमको पल्युसनलाई हामीले कसरी हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ नागरिकको हिसाबले हामी सबैले आफू पनि त्यही नागरिक हामी भएर हेर्नुपर्ने हुन्छ। त्यो नागरिक भएरै हामीले समाधान गर्नुपर्ने हुन्छ र यो विषय फेरि हामी सबै मिलेर समाधान गर्ने हो। त्यो भएको हुनाले अब हामीले दीर्घकालीन रूपमा गर्ने समाधानको विषयमा सरकारले स्थानीय निकायले त्यो छलफल भइरहेको छ, गर्नुपर्छ। त्यसको लागि तत्काल के के निर्णय गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, अहिले आयो के अरे यो एउटा मैले पनि धेरै कुरा गरेका थिएँ, यो नेपवेस्ट हो कि के भन्ने कम्पनीले गर्दा यो सबै कुरा चाहिँ समस्यामा पर्यो भन्ने महानगरको पनि भनाइ छ र धेरै कुराहरू इन्भेस्टमेन्ट बोर्डमा पनि मैले कुरा गरेँ। यहाँ धेरै कुराहरू चाहिँ यो अदालतसँग जोडिएको, अदालतमा पुगेर चाहिँ एकदमै डेडलकमा बसेको विषयहरू पनि छ। अब यसलाई यस्ता विषय डेडलक भयो भनेर बस्नु हुँदैन। अदालतले पनि हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, स्थानीय निकायले हेर्नुपर्छ, यसलाई खोल्नुपर्छ। यदि यसलाई क्यान्सल गर्ने भने क्यान्सल गर्नु पर्यो, अगाडि बढ्ने कुराहरूलाई चाहिँ स्थानीय निकायलाई पनि बाटो खोल्नुपर्छ र सरकारले तत्काल दत्तक निकायमा सहकार्य गरेर त्यसलाई चाहिँ फुकाउने काम गर्नुपर्छ। हामी गर्छौँ। अहिलेको सरकारले अब म गएर यो विषयमा पनि गम्भीर रूपमा कुरा राख्छौँ। लङ टर्मको विषय तपाईँले आजको चाहिँ कुरा गरिराख्नु भएको छ, अब 5 वर्षभित्र 4 वर्षभित्र यसको समाधानै चाहिँ भइहाल्यो भने त त्यो ठुलो कुरा गर्नु परेन नि। त्यो भएको हुनाले यसलाई तत्काल गर्नुपर्ने विषयहरूमा हामी यो नीतिगत रूपमा गर्नुपर्ने विषयहरूमा तत्कालै हामी अगाडि बढ्छौँ। मैले पनि धेरै कुरा यो विषयहरू आएको हुनाले मात्रै मैले धेरै कुरा बुझ्न मौका पाएँ र हिजोदेखि अस्तिदेखि मैले अध्ययन गरेँ, तपाईँहरूको विषयमा धेरै सहमतिहरू भएको रहेछ। धेरै सहमतिहरू अब 18 बुँदे सहमति नगरपालिकासँग भएको छ र प्रधानमन्त्रीसँगै 2080 सालमा 79 सालमा नगरपालिकासँग भएको रहेछ। 79 सालमा चाहिँ प्रधानमन्त्रीसँगै 4 बुँदे सहमति भएको रहेछ। त्यो सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ। काहीँ कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा चाहिँ अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर तपाईँहरूलाई चाहिँ प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यो कार्यान्वयनको विषय मात्रै हुँदा पनि धेरै कुरा समाधान हुने रहेछ। अब थप विषयहरू, पोलिसीगत विषयहरू, अझै पनि के के गर्नुपर्ने विषयहरू छ भने त्यो पनि हामी छलफल प्यारलली गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ भएकै कुरालाई कार्यान्वयन भएन भन्ने यहाँको गम्भीर चासो देखिन्छ। अब मैले अघि मन्त्री परिषदले 4 बुँदे गरेकोमा एउटा बुँदा जुन छ त्यो बुँदा कार्यान्वयन 2 नम्बरको बुँदा भन्नुभयो। त्यो बुँदाको कार्यान्वयनको विषयमा मैले धेरै हिजोदेखि नै छलफल गरेँ, के के भएको त यसको विषयमा। अब यो विषयको लागि चाहिँ एउटा कन्सल्टेन्ट नियुक्ति गर्नुभएको रहेछ। यो वातावरणीय अध्ययन कहाँ कहाँ कुन कुन कति इफेक्ट पर्छ अघि भन्नु पऱ्यो, फर्स्ट घेरा, सेकेन्ड घेरा, थर्ड घेरा कति कति हो, कहाँ कहाँ कति इफेक्ट पर्छ, कसलाई के इफेक्ट पर्छ भनेर एउटा अध्ययनको लागि वातावरण चाहिँ अध्ययनको लागि EIA, supplementary EIA भन्दो रहेछ। सप्लिमेन्ट्री EIA को लागि हामीले कन्सल्टेन्ट नियुक्ति गरेका छौँ। त्यो कन्सल्टेन्टसँग मैले बिहान पनि करिब 1 घन्टा लामो फोनमा मैले सम्पर्क गरेँ, कुरा गरेर आएको छु। उहाँको प्रोग्रेसको बारेमा, उहाँको समस्याको बारेमा के के भएको छ भनेर चाहिँ हामीले कुरा गरेर आएको छौँ। अब उहाँको कुरा के आयो भने त्यो सप्लिमेन्ट्री EIA pass हुनलाई हामीले 4वटा सिजनको डाटा लिनुपर्छ भन्ने कुरा आयो। 4वटा डाटा चाहिँ लिनैपर्छ भनेर अस्ति वैशाखको लियौँ, असारको लियौँ, कार्तिकको लियौँ, अब पुसको लिनुपर्ने छ। यो 4वटा डेटा नलिकन त्यो चाहिँ कुनै स्वीकृत हुँदैन। त्यो 4वटा डेटाबाट कहाँ चाहिँ गन्ध आउँछ, कहाँ के हुन्छ, त्यसको सम्पूर्ण एनालाइसिस डेटा गरेपछि पुससम्ममा डेटा लिइसकेपछि हामी तत्कालै त्यसको रिपोर्ट पेस गर्छौँ अनि त्यसको स्वीकृतिको चरणमा जान्छ। त्यसपछि कहाँसम्म फर्स्ट क्याटेगोरीको इफेक्ट पर्ने ल्यान्ड कति हो, कुन कुन ठाउँको चाहिँ समस्या हुन्छ भन्ने कुरा त्यहाँ क्याटेगोरिकली आउँछ। त्यो आइसकेपछि त्यो लागू गभर्मेन्टले गर्नुपर्छ, त्यो अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यो प्रधानमन्त्रीको लेभलमा अन्डरस्ट्यान्डिङ भएको कुरालाई लागू गर्नुपर्छ। त्यो लागू गर्नलाई पनि कहाँ कसरी लागू गर्ने भन्ने एउटा विधि जुन इन्भाइरोमेन्ट सप्लिमेन्ट्री EIA को विधिले त्यो उनीहरूले क्याटेगोरिकल्ली गर्छ र उहाँहरू तपाईँहरूसँग कन्सल्टेसन गर्न उहाँले भन्नुभएको थियो, म यहाँ यो घरमा बसेको थिएँ, त्यहाँ मैले चाहिँ खाना पनि खाएँ, कति गन्ध आउँदो रहेछ, कुन ठाउँमा जाँदाखेरि कति त्यो गन्धको चाहिँ क्वान्टिटी घट्दो रहेछ, के सबै हामीले एनालाइसिस गरेको छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले हरेक ठाउँमा खाना खायौँ, यो ठाउँमा गयौँ भनेर भन्नुभएको छ। त्यो भएको हुनाले उहाँले हरेक कुराको एनालाइसिस गरेर त्यो रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्ट दिइसकेपछि त्यो हुबहु लागू हुन्छ। तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यो लागू गर्नलाई पनि विधि चाहिँ आवश्यक छ। यो विषयमा केही समय लाग्ने कुरालाई तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ। यो विषय एकदमै इम्पोर्टेन्ट छ र EIA भनेको फेरि सम्बन्धित निकायहरूले सबै एप्रुभल गरेर गर्नुपर्ने विषयहरू छन्। जहाँसम्म अपरेसनको विषय छ, अपरेसन दैनिक अपरेसन, दैनिक व्यवस्थापनको विषयमा पनि हामी चुक्यौँ भन्ने विषय छ। मैले पनि हेरेँ केही विषयहरू हामीबाट चाहिँ चुकेको, हामीले गर्नुपर्ने काम चाहिँ तदारुकताका साथ नभएको भन्ने विषयहरू हामीले फिल्डमा पनि हेऱ्यौँ। अब त्यो लिचटको व्यवस्थापनको लागि के के गर्नुपर्ने, नाइटमा कसरी काम गर्नुपर्ने भन्ने विषयहरू पनि अन्डरस्ट्यान्डिङ भएको रहेछ। यदि नाइटमा काम गर्ने अन्डरस्ट्यान्डिङ भएको छ भने नाइटमा काम गर्नुपर्छ। नाइटमा काम गर्नको लागि विद्युत प्राधिकरणले कतिवटा लाइट यहाँ राख्नुपर्ने भोलिबाट राख्न म सुरु गराइदिन्छु। भोलिबाट काम जति लाग्ने हो चाहिँ यो वरिपरि झिलिमिली गर्ने गरेर कतिवटा लाइट राख्नु पर्ने हो र दिउँसो पार्ने गरेर त्यो काम गर्नलाई हामी लाइट राख्ने काम हामी भोलिबाटै सुरु गराइदिन्छौँ। त्यसमा समस्या पर्दैन। अब गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने त्यहाँ ठेकदार होला, कोही होला, त्यो विषयहरूलाई व्यवस्थापन जुन किसिमले हामीले अन्डरस्ट्यान्डिङ गरेको छ, महानगरको पनि त्यो किसिमको चाहिँ इन्टेन्सन होइन। महानगरले पनि लगाएका व्यक्तिहरूबाट त्यो काम भएन होला। अब त्यो रिभ्यू हुन्छ, त्यो रिभ्यू हामी गराउँछौँ। त्यो इन्टेन्सनल्ली महानगरले पनि त्यो गरेको होइन। अब यो चाहिँ मैले एउटा प्रस्ताव आज के तपाईँहरूलाई के गर्न खोजेको भने यो मोनिटरिङको अलिकति समस्या जस्तो लाग्यो। अब यो गाउँपालिका सबभन्दा यो समस्याको प्रभावित क्षेत्र भनेको दुईटा गाउँपालिका देखियो, दुनीबेसी नगरपालिका र कपनी गाउँपालिका। उहाँहरू जनप्रतिनिधि यहाँ यी नै हुनुहुन्छ, उहाँहरू नै हो सबभन्दा चाहिँ मुख्य व्यक्तिहरू र कन्ट्याक्ट पर्सनहरू हो। उहाँहरूसँग कोअर्डिनेसन, कोअपरेसन हुनुपर्छ र तपाईँहरूको माग, तपाईँहरूको सबै कुरा उहाँहरू मार्फत आउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू बेलकोट गढी छ भने त्यो ठिक छ, त्यो पनि आओस्, उहाँहरूबाटै आओस्। यो सम्म लिचड तलसम्म ठिक छ, ठिक छ। अब जहाँ जहाँ समस्या छ, समस्या भएको ठाउँबाट एकैछिन पर्खिनुहोस्, बोल्न त दिनुहोस् होइन, एकछिन। अब यसलाई मोनिटरिङको लागि गाउँपालिका, नगरपालिका, सहरी विकास मन्त्रालय र नगरपालिका 18वटा नगरपालिकाको तर्फबाट काठमाडौँ नगरपालिकाको एक एकजना प्रतिनिधिले हरेक दिन हुन्छ कि हरेक एक हप्तामा हुन्छ कि त्यो मोनिटरिङ गर्नको लागि एउटा मेकानिजम एक एकजना बनाऊ, यहाँ आएर उहाँले रिपोर्टिङ गरौँ। त्यो रिपोर्टिङ मोनिटरिङ भएपछि त्यो अनुसारको काम भएको छ कि छैन त्यो मोनिटरिङ हुन्छ, एउटा काम त्यो गरौँ भन्ने मलाई लाग्यो। सबभन्दा चाहिँ यो यसको व्यवस्थापनको लागि यहाँको कन्ट्र्याक्टरले काम गर्दा जथाभावी गर्यो भन्ने आयो र यो एउटा पार्ट भयो। अर्को कुरा यो फोहोरको सेग्रिगेसन भन्ने छ। फोहोरको सेग्रिगेसन गर्नलाई यहीँ ल्याएर सेग्रिगेसन गर्यो भन्ने कुरा जुन छ त्यसले गर्दाखेरि कबाडीहरू पनि यहीँ आउने, त्यहाँ काम गर्न पनि नदिने, ती चाहिँ सबै कुरा चाहिँ बोराका बोरा निकाल्ने, त्यसले पनि समस्या ल्याएको भन्ने कुरा आएको छ। त्यो सेग्रिगेसन यहाँ होइन, अन्तै गरेर आउनुपर्छ भन्ने यहाँको जुन माग छ त्यसमा महानगरसँग पनि मैले पनि कुरा गरेँ र त्यसमा चाहिँ सर्टेन ठाउँमा उहाँले लोकेट गर्नुभएको रहेछ, लोकेट गर्नुभएको छ भन्ने मलाई भन्नुभएको छ। त्यो ठाउँहरू चाहिँ सरकारले दिनु पर्यो भन्ने उहाँको चाहिँ माग छ।
अब त्यो कुन कुन ठाउँ हो उहाँले ल्याउनुहुन्छ, क्याबिनेटमा लगेर भए पनि त्यो हामी स्वीकृत गरेर त्यहीँ चाहिँ सेग्रिगेसन होस् भन्ने हाम्रो पनि धारणा हो। त्यहीँबाट सेग्रिगेसन भएर आयो भने करिब करिब 80-90% चाहिँ समाधान ती हुन्छ भन्ने मलाई पनि फिडब्याक आएको छ। त्यो सेग्रिगेसन पनि गर्ने काम हामी तत्काल गर्नुपर्छ र त्यसको लागि निर्णय कहाँ कहाँ पोलिसी लेभलको के के निर्णय गर्नु पनि हामी गरिदिन्छौँ, त्यो चाहिँ हामी गरिदिन्छौँ। यो पार्ट एउटा भयो। र यहाँ आइसकेपछि के गर्नुपर्ने, फोहोर चाहिँ लिचट व्यवस्थापनको विषयहरू, त्यसलाई रिसाइक्लिङ गर्नुपर्ने विषयहरू, सबै विषयहरू अन्डरस्ट्यान्डिङमा भएको कुरालाई लागू गर्नलाई एउटा कमिटी चाहिँ, एउटा कमिटी नभनौँ, कमिटी नै समिति एउटा चाहिँ गरौँ। अब यसमा मुख्य गरेर महानगरपालिका छ। महानगरपालिकाको 18वटा महानगरपालिकाको तर्फबाट काठमाडौँ महानगरपालिका रहन्छ र यो सहरी विकास मन्त्रालयको तर्फबाट अब सचिवज्यूले कोअर्डिनेसन गर्नुहुन्छ र धनीबेसी नगरपालिका र चाहिँ ककनी गाउँपालिका अरू पनि छ भने उहाँहरूको चाहिँ एउटा कोअर्डिनेसन कमिटी बसौँ। भोलिबाट उहाँहरूले मिटिङ बसेर यसको कुन कुन मुद्दा कसरी कसरी लागू भयो कि भएन त्यो विषयमा छलफल गर्नुहुन्छ। भोलिबाट, आजैबाट बस्नुहुन्छ, भोलिबाट बस्नुहुन्छ, छलफल गर्नुहुन्छ र अझै पनि केही सहमति गर्नुपर्ने छ भने उहाँहरू बसेर ल यो सहमति गर्नुपर्छ भनेर केही मुद्दाहरू आउँछ भने पनि छलफल होस्। त्यो छलफलको आधारमा सरकारले र महानगरपालिकाले त्यो अगाडि बढाउँछ। मैले यो दुईटा समितिको कुरा गरेँ। र अर्को कुरा चाहिँ यो मेयर्स फोरम भन्ने काठमाडौँको 18 गाउँपालिकाको के अरे नगरपालिकाको छ, त्यो उहाँलाई एउटा मिटिङ राख्न म आग्रह गर्छु र हामी पनि त्यहाँ संलग्न हुन्छौँ। मेयर्स फोरम सबै बसेर त्यसलाई दीर्घकालीन कसरी गर्ने, तत्कालको लागि के के गर्न सकिन्छ भन्ने विषयमा म आफै पनि इनिसिएटिभ लिएर मेयर्स फोरमको तत्कालै मिटिङ राख्ने एउटा हामी व्यवस्थापन गर्छौँ। होइन, मेयर्सको फोरम भनेपछि काठमाडौँभरिको आउँछ, सबै आउँछ, सबै व्यक्तिहरू बसेर हामी त्यो छलफल त्यो सरकारले गर्ने भएपछि व्यक्तिको कुरा भन्दा पनि सरकारले गर्ने हो। सरकार भनेको स्थानीय सरकार पनि हो, प्रदेश सरकार पनि हो र केन्द्र सरकार पनि हो। त्यो मेयर्स फोरमले फोरम हामी केही समयभित्रै त्यो एउटा मिटिङ राख्न म गर्छु। त्यहाँबाट केही निर्णय गर्नुपर्ने छ भने पनि हामी त्यहाँबाट पनि निर्णय गर्छौँ। भन्नु मतलब यसलाई हामीले सर्ट टर्ममा गर्नुपर्ने कामहरूलाई तत्कालै एउटा दुईटा कमिटीबाट चाहिँ अगाडि बढाउँछौँ र लङ टर्मका विषयमा चाहिँ हामी सरकारले गर्नुपर्ने क्याबिनेट स्तरबाट गर्नुपर्ने निर्णयहरू र त्यो मेयर्स फोरमले केही लङ टर्मका चाहिँ भिजनहरू ल्याएर काठमाडौँको फोहोरलाई फोहोर होइन कि तपाईँहरूले यो फोहोर चाहिँ हाम्रो पैसा हो, सम्पत्ति भन्ने कुरा चाहिँ सम्पत्तिमा परिणत गरेर त्यो गन्ध आउने पनि होइन, यसलाई इनर्जीमा कन्भर्सन गरे, वेस्ट टु इनर्जी भन्ने छ। धेरै कुराहरू छन्। विदेशमा गए पनि यो फोहोरलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुराहरू छन्। हाम्रो काठमाडौँका महानगरपालिकाहरूले पनि गर्न खोजेको तर प्रक्रियागत कुराहरू धेरै जटिलता भएको देखिन्छ। त्यो जटिलताहरू अदालतमा गएर अड्किने, कहाँमा गएर अड्किने त्यो हुनु हुँदैन। अदालतले पनि अब हेर्नुपर्ने हुन्छ, यो विषयहरूलाई टुङ्ग्याउनुपर्छ। गर्ने भए अगाडि बढ्नु पर्यो, त्यसलाई नभए टर्मिनेसन गर्नु पर्यो, अरूलाई अगाडि बढ्न दिनु पर्यो भन्ने विषय। यो जनतालाई यत्रो ठुलो चाहिँ उसमा मर्कामा पारेर राख्नु हुँदैन। यो कुनै एउटा निर्णयको कारणले, कुनै एउटा प्रक्रियाको कारणले यो विषयहरूलाई रोक्नु हुँदैन भन्ने म पनि चाहिँ यहाँलाई विश्वास व्यक्त गर्न चाहन्छु। अन्तिममा मैले धेरै कुरा राखेँ। अब यो विषयहरू हामी होइन एकैछिन म सिद्ध्याउँछु। ल ल हुन्छ, ल सहरी विकासकै नेतृत्वमा गरौँ। अब अर्को कुरा चाहिँ, अर्को विषय चाहिँ अब हामी जिम्मेवार नागरिक हौँ, सबैतिरको जिम्मेवार नागरिक, नेपाली नागरिक। हामी काठमाडौँमा, तपाईँहरू पनि धेरैजना काठमाडौँमै बस्नु भएको होला, कोही यहाँ बस्नु भएको छ। मेरो गाउँमा चाहिँ गाउँमा पनि बस्छौँ तर काठमाडौँमा पनि हुन्छ, तर हामी सबै देशभरिको जिम्मेवार नागरिक भएको हुनाले यो जिम्मेवार नागरिकको चाहिँ हैसियतले तपाईँहरूले पनि जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ। अब यो फोहोर व्यवस्थापनलाई अब अगाडि बढ्यो, मैले तपाईँलाई आश्वासन दिइरहेको छैन, यो कार्यान्वयन हुन्छ भनेर मान्नुहोस् र त्यो कार्यान्वयनको लागि कार्यान्वयन गरेको सहमति कार्यान्वयनको लागि अगाडि बढ्ने भयो। कुनै थप एउटा सहमति केही गर्नुपर्ने छ भने पनि यो कमिटीले काम गर्दै गर्छ। अब यो फोहोर व्यवस्थापनको विषयलाई चाहिँ रोकावट नगरौँ भन्ने मेरो तपाईँहरूलाई विशेष आग्रह। अब यसलाई खोल्नुपर्छ। म आज तपाईँलाई जिम्मेवारपूर्वक यहाँ आएर बोलिरहेको छु, भनिरहेको छु। अब तपाईँहरूले यो खोलिदिनुहोस्। आजैदेखि तपाईँहरूले यो आएर यो छलफल गरेर एउटा राम्रो मेसेज दिइदिनुहोस्, खोलिदिनुहोस्। मेरो आग्रह यो हो। यसलाई तपाईँहरूले गम्भीर रूपमा लिएर सबै जनप्रतिनिधि साथीहरू, सबै चाहिँ स्थानीय निकायका स्थानीय साथीहरू सबै हुनुहुन्छ, त्यो हामीले बोलेको कुरा एउटा चाहिँ हामी कार्यान्वयन गर्छौँ, त्यसलाई विश्वास गरिदिनु होला। त्यो भोलिदेखि लागू हुँदै जान्छ। लागू भएन भने फेरि पनि तपाईँको अधिकार छ बन्द गर्ने, तर यसलाई चाहिँ खोलिदिनुहोस् भन्ने मेरो चाहिँ मेरो विशेष आग्रह छ। मैले यति भने, अरू केही छ भने तपाईँहरू फेरि पनि कुरा गरौँला, तर आजलाई मैले यति नै कुरा गरेँ। मेरो धेरै कामहरू, धेरै विशेष मिटिङहरू भएको हुनाले म धेरै चाँडै जानुपर्ने छ। यति नै राखेर होइन, कार्यान्वयन त भयो भन्ने मान्नुहोस्। अब कार्यान्वयन भनेको के हो भन्नुहोस् त। कार्यान्वयन भनेको मैले लेखेर अर्को बाटोको कुरा है, म अहिले बाटो आएँ, यहाँ बाटो आएँ, मैले देखेँ बाटोको कुरा, जुन बाटो देखिरहेको छु त्यो बाटोको पनि तत्काल समाधान हुनुपर्छ। त्यसमा रोडले गर्ने हो कि चाहिँ यो चाहिँ सहरी विकासले गर्ने हो कि स्थानीय निकायले गर्ने हो, कसले गर्ने, हामी गर्छौँ। त्यो बाटो चाहिँ हामी क्लियर गर्छौँ। बाटोलाई राम्रो कसरी बनाउन सकिन्छ गर्छौँ। यो तत्कालको विषयहरू हो, त्यो हामी गर्छौँ नै, त्यसलाई चाहिँ तत्काल गर्छौँ। मैले लङ टर्मको विषय चाहिँ विशेष हेर्नुपर्छ। भोलि तपाईँहरूले मुद्दाको विषय अघि सिडिओ साहबले अलिकति भन्नु खोज्नु भएको थियो, उहाँले पोजिटिभली गर्नु खोज्नु भएको हो। मैले उहाँहरूसँग धेरै छलफल गरेको छु। यसलाई तपाईँहरूलाई अब कुनै पनि अप्ठ्यारो, कुनै नागरिकलाई अप्ठ्यारो नपर्ने गरेर हामी त्यसको समाधान खोज्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो समाधान हुन्छ। त्यो समाधान खोज्छौँ, कसरी समाधान गर्ने, कानुनी रूपमा खोज्नुपर्ने समाधान हामी खोज्छौँ। हामीले गृहमन्त्रीसँग मैले हिजो पनि कुरा गरेँ, यो विषय आएको छ, यो के हो भनेर मैले पनि बुझेर बोल्नु पर्यो। अब यो बुझेर चाहिँ हामी यसको समाधान खोज्नको लागि हामी अगाडि बढ्छौँ। जसको त्यो विषयमा अलिकति समस्या समाधान अब EIA चाहिँ स्टडी भइरहेछ, सप्लिमेन्टरी EIA पनि केही बोल्छ त्यसमा। त्यो अब कार्यान्वयनमा जाने। अब यो विषयहरूमा यो कमिटीले बोल्छ, हेर्छ, मोनिटरिङ भनेकै त्यही हो। हो, यो विषयमा अब यो समिति जुन बन्छ उहाँहरूले हेर्नुहुन्छ, छलफल गर्छ। यो वास्तवमा यो वातावरणलाई असर गर्ने कुराहरू धेरै यो क्षेत्रमा जुन वातावरणमा असर हुन्छ त्यो गर्न पाउनुहुन्न, पाउँदैन। अब त्यो हुन्छ नि, आज मैले यो भइहाल्यो, यो गरिहाल्यो भनेर यहाँ देखाउनु त कुरो भएन नि। तपाईँले विश्वास गर्नुहोस् अगाडि बढ्नलाई, त्यो विश्वास चाहिँ टुट्यो भने तपाईँ फेरि पनि तपाईँहरूसँग अधिकार छँदैछ। ठिकै छ, यसलाई पनि तपाईँहरूको माग जेन्युन छ, हामी त्यो विषयमा छलफल गर्छौँ और कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गर्छौँ।
ज्यू लगायत मन्त्रालय र विभिन्न सरकारी निकायबाट पाल्नुहुने आदरणीय राष्ट्र सेवक कर्मचारी साथीहरू, सुरक्षा निकायका विभिन्न ओहदाका मित्रहरू, पत्रकार र विशेष गरी आजका प्रमुख व्यक्तित्व जो लामो समयदेखि एउटा नरकीय जीवन बिताउन एउटा केन्द्र राजधानीको फोहोर थाप्लोमा राखेर बाँच्न विवश हुनुभएका आदरणीय नगरवासी, धुनीबेसी गाउँपालिका र नगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै समय हामीले लिइसकेका छौँ। माननीय मन्त्रीज्यूले सम्बोधन गर्नको लागि यो ठाउँमा फिल्डमै आएर जनताको माग जनताकै ठाउँमा गएर त्यहाँको वास्तविक समस्या हेरेर मात्रै म बोल्छु भनेर एउटा आँटका साथ साँच्चै जनताको प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको छ। हामी जनताका प्रतिनिधिहरू जनताको बिचमा जान डराइरहेको अवस्थामा, हामीले जनताका प्रतिनिधिहरूलाई जनताले खोजिरहेको अवस्थामा नआउँदा पनि आज माननीय मन्त्रीज्यूले यो सम्मान दिनुभएको छ यहाँको नागरिकहरूलाई। म सर्वप्रथम त उहाँप्रति आभारी छु र आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू मैले भन्नु छैन, म उहाँसँग बसेर मन्त्रालयमा पनि कुरा गरौँला। हामीले माझमा सबैजनाले यहाँ धेरै साथीहरूले आफ्ना कुराहरू राख्न इच्छुक हुनुहुन्छ, खोजिरहनु भएको छ, म हेरिरहेको छु। तर कुरो हाम्रो एउटै छ, जसले राखे पनि, मैले राखे पनि, यहाँले राखे पनि फोहोर हामीले टेकेर आयौँ, त्यहाँको गन्ध हामीले सुँगेर आयौँ। हामी कहिलेकाहीँ आउँछौँ, तर हामी रेगुलर सधैँभरि यहाँ बस्ने। आज 4-5 दिनदेखि पानी परिरहेर को अवस्थाको यो गन्ध यतिको छ भने अब यहाँ घामले यो अलिकति सुकेपछि काठमाडौँमा पनि एक हप्ता फोहोर नउठाएको गन्धले असर कति गर्छ भन्ने कुराहरू हामी काठमाडौँवासी सबैलाई थाहा छ। त्यस कारणले अब यो घाम लागेर हावा चलेपछि यहाँको अवस्था कस्तो होला, यी नागरिक कसरी बाँच्लान् भन्ने कुराहरू हामीले प्रत्यक्ष महसुस गरी सबै यहाँ आउने उपस्थित महानुभावहरूले गरिसक्नु भएको छ। त्यस कारणले म धेरै कुरा गर्न चाहन्न, मात्र यहाँको दाजुभाइहरूको माग र एउटा स्थानीय सरकारको प्रतिनिधिको हिसाबले मेरो माग, मेरो स्थानीय सरकारको माग भनेको फोहोर र मान्छे एक ठाउँ बस्न सक्दैन। हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, फोहोर हामी भोलिबाटै सुरु गरौँ। त्यो कमिटमेन्ट महानगरपालिकाको प्रशासकजी हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, सिडिओ साहेबहरू हुनुहुन्छ, सुरु गरौँ। होइन भने कति दिन लाग्छ? यो स्थानीय सरकार सञ्चालन ऐनको पनि कुरा उठेको छ। हामी एक महिना पनि आफ्नो पालिकाको फोहोर व्यवस्था आफ्नो पालिकामा गर्न सक्दैनौँ भने हामी किन प्रतिनिधि बनिरहनु पर्यो र किन सरकारको प्रतिनिधित्व गर्नु पर्यो र? तपाईँहरू एक महिनामा कम्तीमा पनि धेरै कुराहरू गर्न सकिन्छ। तपाईँहरूको फोहोर आफ्नो ठाउँमा व्यवस्थापन गर्नुहोस् अस्थायी रूपमा। त्यसपछि यो एक महिनाको बिचमा यसको प्रगतिलाई हेरेर, यसका कामहरू हेरेर त्यसपछि फोहोर ल्याउने कुरोमा हामी स्वीकार छौँ। यदि होइन भने यो फोहोरले आज हामी आउने, मन्त्रीज्यू आउने, यहाँ वार्ता गर्ने, त्यसपछि सम्झौताका लागि हामीलाई बोलाउने अनि हामी बोलीका बोका चाहिँ स्थानीय जनप्रतिनिधि बन्नुपर्ने, जनताको बिचमा सबै हुन्छ भन्ने सम्झौता नहुने, गरेका सम्झौता कार्यान्वयन नहुने काम आजसम्म भएको छ। अब आजबाट त्यो कुराको अन्त्य हुनेछ कि सम्झौतै हुँदैन? यदि सम्झौता हुन्छ भने पक्कै कार्यान्वयन हुन्छ, त्यो कुरामा हामी विश्वस्त छौँ र यहाँ उपस्थित भएका छौँ। त्यस कारणले पनि म अनुरोध गर्न चाहन्छु, आजसम्म 74वटा चाहिँ बैठकका माइनटहरू मन्त्रीज्यूले कम्तीमा पनि महानगरपालिका र सहरी विकासमा भएका हिजो फोहोर मैला व्यवस्थापन केन्द्रमा भएका सम्झौताहरू छन्। ती 74वटामा चाहिँ कतिवटा चाहिँ सम्झौता भए, कति पुरा भए र कति पुरा भए भन्ने कुराहरूको एउटा टिम बनाएर तत्कालै आजै भोलि नै एउटा यहाँले मात्रै यो सबै कुरो हेर्न पढ्न भ्याउनुहुन्न। एउटा मन्त्रालयको यति बेला निर्वाचनको लागि तोकिएको छ, विभिन्न विषयमा उहाँले हेर्नुपर्नेछ र मन्त्रीज्यूले यो सबै हेर्न भ्याउनुहुन्न। र हाम्रो समस्या भनेको हाम्रो व्यवस्थापकीय पक्ष एकदमै कमजोर छ, हुन्न नाइ भन्नुहुन्न, काम गरिएको अवस्था छैन। त्यस कारणले एउटा सानो फोर्स बनाएर, एउटा टिम बनाएर यहाँले पहिलो नम्बरमा ती सम्झौताहरूको बारेमा केही निचोड निकाल्नुपर्छ र त्यो हेर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा हिजो यहाँ गोली छर्रा चल्यो, घाइते भए बिरामी र हस्पिटलमा भर्ना भए, वारेन्ट जारी भयो, ती मान्छेहरूलाई प्रधानमन्त्रीज्यूले सिग्नेचर गरेर एक हप्ताभित्र यो प्रक्रिया पुर्याएर उहाँहरूलाई चाहिँ यो मुद्दाबाट फिर्ता लिने र त्यो लिचेट व्यवस्थापनको लागि चाहिँ हामीले काम गर्न अघि बढाउने र त्यो जानकारी मन्त्रालयले दिने र स्थानीय पालिकाहरूलाई दिने भनेर गरेको सिग्नेचर तत्कालीन प्रधानमन्त्रीले गरेको सिग्नेचर भएका कुरा पेपरहरू त सबै नागरिकहरू हात हातमा छन्। आज त्यो कुराहरू कहाँ जानकारी भयो, कहाँ सुरुवात भयो, कहाँ मुद्दा फिर्ता लियो, 3 वर्षसम्म पनि आज यतिसम्म भयो, एक वर्षसम्म मुद्दा चलेको, एक वर्षसम्म यहाँका नागरिकहरू वृद्ध बाआमाले पनि खेतबारीमा जान आँटेनन्। उहाँहरूलाई भेट्ने बित्तिकै सुरक्षा यहाँ 6 महिना झन्डै 400-500 सुरक्षाकर्मी चाहिँ यही फोहोरका लागि चाहिँ हामीले यहाँ राख्ने वातावरण बन्यो। र अभिभावकहरू खेतबारीमा आउँदा तिम्रो छोरो कहाँ छ भनेर सोधिसकेपछि अभिभावक पनि त्रसित भएर भाग्नुपर्ने, युवा पनि भाग्नुपर्ने अवस्था यो ठाउँमा सिर्जना भयो। त्यस कारणले पनि मैले पटक पटक सिडिओ साहबसँग, गृह सचिवज्यूसँग कुरा हुँदा पनि मैले भने, यो फोर्स पठाएर दमन गर्ने काम प्लिज नगरिदिनुहोस्, नागरिकहरू उत्रिसके, अब उपाय छैन, मर्ने भन्दा उहाँहरूको जनता नमारौँ, मैले उहाँहरूलाई भने। र यही आधारमा उहाँहरूले एकदमै रेस्पोन्स गर्नुभयो र उहाँहरूले यो वातावरण बनाइदिनु भयो र आज यो खालको एउटा सौहार्दपूर्ण वातावरण बन्यो। आज किन महानगरपालिका, किन सहरी विकास मन्त्रालय यो जनताको बिचमा आउन चाहनुहुन्न, किन उहाँहरू डराउनुहुन्छ? के हुँदो थियो त? यहाँका जनता त बाल बालु होइनन्। आज मन्त्रीज्यू आउनुभएको छ, सिडिओ साहेबहरू आउनुभएको छ, सौहार्दपूर्ण रूपमा वातावरण बनेको छ, स्वागत पाउनुभएको छ। आज किन यो ठाउँमा आउन चाहनुहुन्न? यो हामीले बुझ्न नसकेको कुरा थियो। आज यसलाई चिर्ने काम भएको छ। म धेरै कुराहरू, धेरै हतारमा मन्त्रीज्यूहरू हुनुहुन्छ, मैले धेरै कुराहरू भन्नुभन्दा पनि ती सम्झौताहरूको हामीले फेरिस्ता हेरौँ र पहिलो नम्बरमा यो लिचेर कुन दिनबाट हुन्छ, सम्झौता गर्ने होइन। हामीले बोलीमा पक्का हुन सक्यौँ। नेपाल सरकार हुने खानेको सरकार होइन, जनताको सरकार हो। गर्न नसक्नेका लागि सरकार उपस्थित हुनु पर्यो। त्यहाँ बसेर एउटा घेराबन्दीमा बसेका घेराका मान्छेहरूको सरकार होइन, जनताको सरकार हो भनेर प्रमाणित गर्नुपर्ने यो आन्दोलनबाट आएको सरकारले पक्कै पनि बुझ्न सक्ने एउटा चाहिँ मन्त्रीज्यू यहाँ आउनुभएको छ। त्यस कारणले पनि त्यो घेरा जहाँ 3 दिन 2 दिन फोहोर रोकिने बित्तिकै तेरो घरमा फोहोर फालिदिन्छु, तेरो घरको फोहोर म उठ्दैन भन्ने बित्तिकै 400 500 700 सुरक्षाकर्मी पठाउने सिडिओ साहेबहरू, गृह सचिवज्यूहरू, मन्त्रीज्यूहरू यहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भने प्रहरी पठाउनुको कारण के हो? त्यस कारणले मिसयुज नहोस्। नेपाल सरकारका चाहिँ सरकारले आफ्नो सुरक्षा निकायलाई मिसयुज नगर्नुहोस्, जनताको बिचमा मिसयुज नहोस् र त्यसपछिको श्रद्धा सद्भावलाई चाहिँ भड्काउने काम नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को मैले अहिलेसम्म नबुझेको, यो पल्ट म एकदम ह्याप्पी छु, एकदम खुसी छु। मैले अहिले धन्यवाद दिइसकेँ सिडिओ साहेबहरूलाई। धादिङमा एसपी साहेब हुनुहुन्छ, धादिङमा सिडिओ साहेब हुनुहुन्छ, अनि धादिङको भूमिमा प्रहरी चाहिँ काठमाडौँको सिडिओ साहेबले पठाउनुहुन्छ। यो कहाँसम्मको समानता हो? मैले नबुझेको कुरो के धादिङको सिडिओ साहेबले सुरक्षा दिन नसकेको हो? धादिङको सिडिओ साहेब एसपी साहेबले चाहिँ आफ्नो प्रहरी परिचालन गर्न नसकेर हो? किन यो भूभागमा त्यहाँबाट आउँछ? यो कारण के हो मैले बुझिरहेको छैन। धादिङको सिडिओ साहेबले अब यहाँका जनताको सुरक्षा गर्ने जति जिम्मेवारी छ काठमाडौँको पनि त्यही होला नि त भन्ने मेरो बुझाइ हो। त्यस कारणले त्यहाँको स्थानीय सरकारको भूमिका जति छ त्यही स्थानीय सरकार सञ्चालन ऐनले मेरो भूमिका पनि मेरो नगरपालिका भूमिकालाई पनि त्यही दिएको छ भन्ने मेरो बुझाइ हो। तर आज किन यो पक्षपात भइरहेको छ? किन हामीले यो कुराहरू राख्न पाएनौँ? किन यो सम्बोधन गर्न सकेनौँ? किन 20औं वर्षदेखि यी जनताहरू चाहिँ एउटा नरकीय जीवन बिताइरहँदा पनि हामीले उहाँहरूलाई राहतको महसुस दिन सकेनौँ? र आज के सरकारलाई नै, स्थानीय सरकारलाई नै हामी फेलर गराउँदै त छैनौँ? के हामी केन्द्रमा बसेर हाम्रो यो राज्य व्यवस्थामाथि नै हामी खेलवाड गरेर व्यवस्था फेलर गराउन त खोजिरहेका छैनौँ? किन यो पक्षपातपूर्ण वातावरण बनिरहेको छ? यो विषयमा मेरो गम्भीर यहाँसँग प्रश्न छ। र नेपाल सरकार जनताको सरकार बनोस्, मेची महाकालीको सरकार बनोस्, काठमाडौँको एउटा घेराभित्रको सरकार होइन। एक हप्ता फोहोर नउठ्दा गनाउने काठमाडौँमा बस्ने सबै आदरणीय दाजुभाइ, त्यहाँका ब्युरोक्राटहरू, त्यहाँ चाहिँ जनप्रतिनिधिहरू, त्यहाँका राजनीतिक दलहरू कम्तीमा पनि यो आवाज उठेपछि यो ठाउँमा आएर एक दिन देखिदिनुहोस्। मैले मिडियाकर्मी साथीहरूले पनि मलाई धेरैले फोन गर्दा भन्ने गरेको छु, तपाईँहरूले मलाई काठमाडौँ बसेर फोन नगर्नुहोस्, मञ्चरे गएर फोन गर्नुहोस्। त्यसपछि मैले बोलेका कुराहरू तपाईँले लेख्न सजिलो हुन्छ। तपाईँ काठमाडौँमा बसेर त्यहाँ चाहिँ प्रेस मिट गरेर अनि बन्चरेको व्याख्या गर्दा केही अर्थ छैन। बन्चरेको व्याख्या गर्दा बन्चरे देख्नुपर्छ। मैले यो कुराहरू पटक पटक भन्ने गरेको छु। त्यस कारणले पनि म आदरणीय जनसमुदायको बिचमा माननीय मन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, धुनीबेसी नगरपालिका र ककनी गाउँपालिका नागरिकहरू आजसम्म नेपाल सरकारका कारणले, महानगरपालिकाका कारणले एउटा नरकीय जीवन बिताउन बाध्य भएका छन्। यदि साँच्चै अहिले दाजुभाइहरूले भने जस्तै नागरिकता फाल्ने दिन आउन आँटिसकेको छ, जहाँ आज चाहिँ गोली थापेर चाहिँ अगाडि म मर्छु भनेर आउने युवाहरू अघि बढिसक्नु भएको छ। त्यस कारणले यसलाई आज मन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ। यो लिचेटको व्यवस्थापन कहिलेबाट सुरु हुन्छ, यो लिचेड खोलामा नजाने काम कहिलेबाट हुन्छ, रिसाइक्लिङको व्यवस्थापन कस्तो कहिलेबाट हुन्छ। हामीले सहरी विकास मन्त्रालयमै आज यो फोहोर धरानका फोहोर व्यवस्थापन गर्ने निकाय पनि आइपुग्नु भएको थियो। धेरैवटा देशबाट यो फोहोरका मिसिनहरू बनाउने चाहिँ एक्सपोर्ट गर्ने र फोहोरलाई चाहिँ व्यवस्थापन गरेका ठुला सहरका धेरै, मैले अहिले छोटो समयमा नाम लिन चाहन्न, आएका थिए र उहाँहरूले भनेका छन् 100 रोपनी जमिन दिनुहोस् यो नगरपालिकाले, यो फोहोर बन्चरे डाँडामा हामीलाई नेपाल सरकारले 100 रोपनी जग्गा दिनु, 40 वर्षको लागि कमिटमेन्ट गर्नुहोस्, अनि त्यसपछि महानगरपालिकाले चाहिँ अहिलेसम्म आएको फोहोर अन्त दिन्न भनेर कमिटमेन्ट गर्नुहोस्। हामीलाई एक पैसा चाहिँदैन, हामी त्यहाँबाट मल बनाउँछौँ, जनतालाई सुलभ मूल्यमा दिन्छौँ, त्यहाँबाट हामी ग्यास निकाल्छौँ, बिजुली निकाल्छौँ भनेर आएका कम्पनीहरू यही भूगोलमा हामीले नै लिएर आएर घुमाएका थियौँ। तर आज नेपवेस्टको नाममा चाहिँ एउटा सम्झौता भएको छ यो फोहोर मैलाको विषयमा। त्यसले चाहिँ आजसम्म काम गर्दैन। आज 7 वर्ष 8 वर्षदेखिबाट सम्झौता भयो, कम्पनीले आएर काम गर्दैन। त्यही कम्पनी देखाउँछ महानगरपालिकाले, नेपाल सरकारले त्यो कम्पनी खारेज गरेन, हामीले अर्कोलाई दिन पाएन भन्छ महानगरपालिका। अनि नेपाल सरकारले चाहिँ के हेरिरहनु भएको छ थाहा छैन सरकारमा जानेहरूले, त्यसलाई के काम गर्न लाउनु पर्यो कि क्यान्सल गराउनु पर्यो, अब कारण के कारणले रोकिया छ थाहा छैन। अर्को मन्त्रीज्यू, मेरो गम्भीर यहाँहरूलाई प्रश्न के छ भने यहाँ 1781 रोपनी जमिन राज्यले अधिग्रहण गरेको डाटा छ महानगरपालिकासँग, सहरी विकास मन्त्रालयसँग। त्यो 1781 रोपनी जमिनमा 81 रोपनी जमिन चाहिँ यो भनेर देखाइदिने निकाय कुन छ? अन्दाजमा कोठामा बसेर गरेको सम्झौता हो, त्यो अधिग्रहण हो। त्यो 81 रोपनी जमिन चाहिँ यहाँदेखि यहाँ हो भन्ने महानगरपालिका र सहरी विकासमा को छ? मैले पटक पटक माग गरेको छु। पहिलो चरणमा त्यो 1781 रोपनी जमिनको हामीले किला ठोक्ने कि नठोक्ने, हाम्रो सिमाना छुट्याउने छुट्याउने, अनि प्रभावित एरियाका नागरिकलाई यहाँ चाहिँ फोहोरको नजिक रहेछन्, यहाँनिर चाहिँ अधिग्रहण गर्नु पर्यो भनेर हामीले देख्नु पऱ्यो कि परेन? आज अधिग्रहणका नाउँमा कुरा उठ्छन्। हामीले यो कुरा गऱ्यौँ भने अधिग्रहण गर्नुहुन्न भन्यो भनेर पनि फेरि प्रचार गर्ने साथीभाइहरू पनि अलिअलि बाँकी हुनुहुन्छ। त्यस कारणले हामीले अधिग्रहण गर्नु हुँदैन भनेका छैनौँ, अधिग्रहण गर्नु पर्यो, राज्यले आवश्यकता अनुसार अधिग्रहण गर्नु पर्यो। अन्धधुन्ध रूपमा आफ्ना मान्छेका भरमा गएर त्यहाँ चारजनाले कोठामा बसेर ब्रिफिङ गरेका भरमा होइन, यहाँ किला ठोकेर बाउन्ड्री ठोकेर अनि बाँकी रहेको भित्र घेराभित्रको जग्गा अधिग्रहण हुनु पर्यो। यो विषयमा पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस कारणले हामीले व्यवहारिक रूपमा त हामी अस्तव्यस्त बनायौँ, नीतिगत रूपमा पनि राज्यले एउटा नीतिलाई पनि फलो गर्न नसक्दा आज यो व्यवस्थाप्रतिको चुनौती, यो स्थानीय सरकारप्रतिको विभेद, यसका कारणले पनि हामी अलिकति एउटा निरीह भएर बस्नुपर्ने, हामीले आफूले एउटा सामाजिक अभियन्ताका रूपमा समाजमा उभिरहेको मान्छे पनि ब्याग भएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। अबका दिनमा यो अवस्था सिर्जना नहोस् र यो आवाज पक्कै पनि स्थान पाउनेछ र यो विषयमा चाहिँ गम्भीरतापूर्वक महानगरपालिकाले लिनेछ, सहरी विकास र नेपाल सरकारले लिनेछ र यो कानुन परिपालना गराउने तत्पर ठाउँमा रहनुभएका सुरक्षाकर्मी सिडिओ साहबहरूले पनि त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण विषयका रूपमा लिएर यहाँको समस्याको बारेमा, यही ठाउँका जनताहरूले उठाएका आवाजका बारेमा चाहिँ भूगोलमा आएर हेरेर मात्रै आफ्ना निर्णयहरू गरिदिनु हुनेछ भन्ने विश्वासका साथ म धेरै कुराहरू मैले झन्डै 8.5 वर्ष जनप्रतिनिधि भएर र योभन्दा अगाडि पनि एउटा म अभियन्ताको रूपमा यो फोहोरको विषयमा जोडिएको नाताले घन्टौँ कुराहरू गर्न सकिन्छ, धेरै समस्याहरू छन्। तर यो बेलामा हाम्रो एउटै माग हो, यो अव्यवस्थित फोहोर व्यवस्थापनलाई कसरी व्यवस्थित गर्नुपर्ने र हामी यहाँ बस्न सक्ने कि नसक्ने, हामी यहाँका जनताहरूलाई यहाँ राख्न सक्ने कि नसक्ने, यो विषय नै अहिलेको गम्भीर विषय भएको हुनाले यो विषयमा यहाँहरूले पक्कै पनि आफ्ना कुराहरू राखेर सहजीकरण गर्दै, समन्वय गर्दै कार्यान्वयनको पक्षमा जति सक्दो छिटो भोलिबाटै यो फोहोरको लिचेडको र यो फोहोर व्यवस्थापनको विषयमा के गर्छौँ भनेर कार्ययोजना सहित कति दिनभित्र हामी त्यो कार्ययोजना पेश गर्न सक्छौँ, कति दिनबाट हामी त्यो कामहरू अघि बढाउन सक्छौँ, त्यही दिनबाट मात्रै फोहोर झर्ने गरी प्रतिबद्धता यहाँ हुनेछ भन्ने विश्वासका साथ मेरा भनाइहरू।